नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी फेरि प्रेसरको न्युमेरिकल्सहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हामी यही न्युमेरिकलको दौरानै प्रेसरमा रहेका सम्पूर्ण कन्टेन्टहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ र न्युमेरिकलको थ्रुबाट हाम्रो एनालाइटिकल पावरलाई पनि इन्क्रिज गराउनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो न्युमेरिकल क्वेसन्सहरू चाहिँ मैले मोडर्न ग्रेडेड साइन्स बुक जुन छ त्योबाट लिएको हुँ। फर्स्ट नम्बरको प्रश्नले के भनिरहेको छ त भन्दाखेरि, calculate the pressure exerted by a mercury column of 76 cm height at its bottom, हैन, given that density of a mercury is यति kg meter cube and G equals to 9.8 meter per second square भनेर भनेको छ है। सो यो क्वेसनलाई पहिला बुझ्नु पर्यो। एउटा मर्करीको के छ त भन्दाखेरि कोलम छ। यो कोलमको चाहिँ तल चाहिँ के छ त भन्दाखेरि डेन्सिटी, यसले प्रेसर कति लगायो पत्ता लगा भनेको छ। अब यदि यो मर्करीको कोलमको हाइट चाहिँ 76 cm छ अनि त्यसपछि डेन्सिटी अफ the mercury पनि गिभन छ। डेन्सिटी भनेको 13,600 kg per meter cube दिएको छ अनि जीको भ्यालु त हामीलाई थाहा छ 9.8 meter per second square दिएको छ। भनेपछि अब प्रेसर तपाईँहरूलाई थाहा भएको छ, म यो कम्प्लिट स्टेप गर्दिनँ है, गिभनमा लेख्नुहोस्। लिक्विड प्रेसर भनेको हजुरहरूलाई थाहा छ, लिक्विड प्रेसर भनेको के हो, एचडिजी हो है। सो एच चाहिँ के छ त भन्दाखेरि हाम्रो सेन्टिमिटरमा छ। So we have to convert this centimeter into meter, that will be 0.76 meter. So अब मल्टिप्लाई गरिदिनु, 0.76 इन्टु डेन्सिटी दिएको छ 13,600 इन्टु यो भनेको 9.8 हो। यति मल्टिप्लाई गर्दा जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो केमा आउँछ त, पास्कलमा आउँछ है, पास्कलमा आउँछ। That will be the our answer. यो आफै गर्नुहोस् है तपाईँहरूले, म कम्प्लिट चाहिँ गराउँदिनँ नि, क्यालकुलेसन पार्ट म खासै गराउँदिनँ किनभने भिडियो लामो हुन्छ अनि I have to use that calculator to, बिचबिचमा क्यालकुलेटर युज गर्नु पर्दाखेरि चाहिँ के हुन जान्छ त, भिडियो चाहिँ लामो हुन जान्छ है त। ल अर्को क्वेसन छ, the depth of water in a rectangular tank is 6 meter है। Find the pressure exerted by water at the bottom of it. G दिएको छ, डेन्सिटी अफ सेम क्वेसन, यसमा पनि लिक्विड प्रेसर, प्रेसर भनेको एचडिजी हुन्छ। सो डेप्थ कति छ भन्नुहोस् त, डेप्थ 6 मिटर छ अनि डेन्सिटी कति दिएको छ, 1000 दिएको छ होइन, 1000 दिएको छ, मिटर नलेखौँ। अनि त्यसपछि त्यहाँबाट के दिएको छ त, जीको भ्यालु चाहिँ 10 दिएको छ। सो यो सबैलाई मल्टिप्लाई गरिदिनुहोस्, यो त आइहाल्छ। 60,000 के भयो त, पास्कल भयो है। पास्कल चाहिँ के लाग्छ त, प्रेसर लाग्छ भनेर बुझ्नु पर्यो है त। ल यो क्वेसन नै सजिलो थियो। ल सीमा जाउँ। सीको क्वेसनको लागि the depth of the circular well, well कस्तो छ, सर्कुलर छ होइन, इनार। अनि त्यसपछि त्यो सर्कुलर वेलको डेप्थ चाहिँ कति छ, 5 मिटर छ। Water level is below 2 meter from the upper face, माथिबाट हेर्दाखेरि 2 मिटर मुनिबाट मात्र पानी छ। So find the pressure at its base, भुइँमा चाहिँ कति छ पत्ता लगाउनुहोस् भनेर भनेको है। अब तपाईँलाई थाहा छ इनार भनेको यस्तो इनार छ अरे, गहिराई चाहिँ यसको कति छ अरे भन्दाखेरि 5 मिटर छ अरे प्रश्नले भनेअनुसार। अनि ठ्याक्क पानी चाहिँ माथिबाट 2 मिटर हटाएपछि मात्र पानीको लेभल चाहिँ देखिन्छ अरे होइन, सबै पानी छैन अरे। हो यो प्रश्नले यस्तो भनेको। भनेपछि पानी भएको सतह चाहिँ कति छ त, 3 मिटर होइन त, 5 मिटर माइनस 2 मिटर गऱ्यो भने सो पानी चाहिँ 3 मिटर छ। भनेपछि अब प्रेसर एट इट्स बेस निकाल्नु, यो बेसमा चाहिँ कति प्रेसर छ भनेर निकाल्नु भनेको यसमा पनि प्रेसर भनेको चाहिँ एचडिजी नै हुन्छ, तर एच भनेको चाहिँ यो हुन्छ होइन, पानीको गहिराई 3 इन्टु डेन्सिटी अफ वाटर भनेको त तपाईँहरूलाई थाहा छ 1000, अनि ग्राभिटी कति राख्नु भनेको छ त यसले 9.8 राख्नु भनेको छ। सो यो क्यालकुलेट गर्दा जति आउँछ त्यो पास्कल चाहिँ के भयो त, प्रेसर एट इट्स बेस भयो है त। यो कुरा नि बुझ्नुभयो है तपाईँहरूले। Okay, erase all ink on the slide. Let's move to question number D. The weight of the piece of stone when fully immersed in water is 18 Newton. Oh, it displaces 4 Newton of water. What is the weight of the stone in air भनेको छ। ल हेर्नु है, अब के छ त भन्दाखेरि एउटा स्टोन छ, एउटा ढुङ्गा छ, ढुङ्गालाई पानीमा डुबाउँदाखेरि यसलाई कतैबाट यहाँ हामीले नाप्यौँ भने, कतैबाट नाप्यौँ भने यसको वेट चाहिँ कति दिएछ त भन्दाखेरि 18 न्युटन दिएछ है, 18 न्युटन दिएछ। र यसले यसरी डुबाउँदाखेरि कति चाहिँ वाटर चाहिँ डिस्प्लेस गर्यो त भन्दाखेरि 4 न्युटन वाटर चाहिँ के गर्यो त? डिस्प्लेस गरेछ होइन, आफ्नो वेट बराबरको। Okay, and it displaces 4 newton of water. What is the weight of stone in air भनेर भन्छ। आफ्नो भोल्युम बराबरको वाटर डिस्प्लेस गरे हो र what is the weight of the stone in the air भनेर भनेको छ। हावामा चाहिँ यो स्टोन कति वेट गर्छ? अब यसलाई बाहिर ल्याएर मेजर गर्ने हो भने, यसरी मेजर गर्ने हो भने यहाँ कति दिन्छ भनेर भने। अब यो तपाईँहरूले आर्किमिडिज प्रिन्सिपल पढ्नुभएको छ। अब के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ त्यो प्रिन्सिपलले के भन्छ त भन्दाखेरि तपाईँले जुनसुकै इमर्जिङ बडी छ, जुनसुकै इमर्ज गर्ने बडी छ भने त्यसले आफ्नो भोल्युम बराबरको वाटर चाहिँ डिस्प्लेस गर्छ भनेर भनिन्छ। जस्तै ढुङ्गाको आफ्नो भोल्युम छ, यो ढुङ्गा जुन पानीमा 18 न्युटन वेट दिइराखेको ढुङ्गा छ, यो ढुङ्गाले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो भोल्युम बराबरको वाटर चाहिँ डिस्प्लेस गर्छ भनेर भन्छ। अब भनौँ त त्यसो भए यसलाई त्यो लागेको वेट जुन अपथ्रस्ट भनिएको छ, जुन अपथ्रस्ट भनेकै त्यही वेट डिस्प्लेस्ड हुन्छ क्या। सो यहाँ हेरौँ है, here upthrust equals to नै वेट अफ वाटर डिस्प्लेस्ड हुन्छ क्या है। भनेपछि त्यो भनेको कति न्युटन छ त? 4 न्युटन छ। अनि weight of stone in water भनेको कति छ त भन्दाखेरि 18 न्युटन छ होइन। सो वेट इन एयर भनेको चाहिँ यो दुईटालाई जोडिदिने, यो अपथ्रस्टलाई यु भनौँ, यो वेट इनलाई W1 भनौँ, भनेपछि you plus W1 हुन्छ भनेको 4 न्युटन प्लस कति हुन्छ त? W1 भनेको चाहिँ 18 छ होइन, 18 न्युटन छ। यो भनेको 20 न्युटन चाहिँ यसको हावामा वेट हुन्छ है त। यसरी बुझ्नु पर्यो। Now moving to the question number E, calculate the pressure exerted by the mercury column of height यति at its bottom given its density of the mercury यति अनि यति भनेर भनेको छ। यो पनि सेम क्वेसन भयो, यो माथिको जस्तै भयो, यसलाई मैले खासै गरिनँ, अलिकति तपाईँहरूलाई क्ल्यू दिन्छु। मर्करी कोलम अफ हाइट, हाइटलाई कन्भर्ट गरिदिइहाल्नुहोस्। 75 सेन्टिमिटर छ भने यो 0.75 मिटर हुन्छ। एट इट्स बटम डेन्सिटी दिएको छ, डेन्सिटी 13,600 kg per meter cube दिएको छ र जी दिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। यो तिनटैलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने चाहिँ you will get the liquid pressure है। यो तपाईँहरूलाई आइहाल्छ। अब यसलाई इरेज गरिदिउँ। ओके, अर्को छ a cube of wood of volume यति meter cube and density यति is placed in a liquid of density यति, what fraction of volume of the wood is immersed in the liquid भनेर सोधेको छ होइन। यसमा के गर्ने हो त भन्दाखेरि अब यो फ्लोटेसनको कन्डिसन छ होइन। फ्लोटेसनको कन्डिसनमा के भन्छ त भन्दाखेरि हाम्रो चाहिँ वेट 1 इक्वल्स टु के हुन्छ? वेट 2 हुन्छ, अथवा फ्लोटिङ बडिजको लागि weight 1 equals to weight 2 हुन्छ। अब यो भनेको के हो? M1G equals to M2G हुन्छ कि हुँदैन? अर यो जी र जी काटिसकेपछि M1 equals to M2 हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अब मास भनेको के हो त? डेन्सिटी इन्टु भोल्युम हो कि होइन? So density into volume D1 V1 equals to D2 V2 भन्न मिल्छ कि मिल्दैन? अर अझै अर गरौँ, अर यो भनेको के भयो त भन्दाखेरि V2 by V1 equals to D1 by D2 गर्न मिल्छ कि मिल्दैन? अब हामीलाई त कति फ्र्याक्सन चाहिँ उ गरिराखेको छ, डुबिराखेको छ भनिरहेछ नि त। सो D1 भनेको के हुन्छ त भन्दाखेरि तपाईँको डेन्सिटी अफ वुड भयो। डेन्सिटी अफ वुड कति छ त भन्दाखेरि 600 छ। डेन्सिटी अफ के छ त अर्को लिक्विड भनेको कति छ त? 800 छ कि छैन? छ। यो भनेको कति आयो त भन्दाखेरि 3/4 आयो। भनेपछि 3/4 चाहिँ के रहेछ त भन्दाखेरि इमर्ज इन the liquid रहेछ। 3/4 fraction of volume of wood is immerse in fluid भनेर चाहिँ लिक्विड रहेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है। सो कन्डिसन चाहिँ कसरी गरियो त भन्दाखेरि तपाईँहरूको कन्फ्युज नहुनुहोस्, यो भनेको फ्लोट भइरहेछ, किनकि वुड फ्लोट भइरहेछ भने फ्लोटेसनको कन्टेन्ट्स भनेको कन्डिसन भनेको सरी कन्डिसन भनेको यो हो होइन। अनि त्यसपछि वेट भनेको हामी सबैलाई थाहा छ एमजी हो भनेर, तर मास त डिफ्रेन्ट छ। सो M1 M2 भनेर लेखिदिउँ, M1 M2 आयो किनकि जी त सेम भयो होइन, Due to gravity. अनि मास भनेको के हो त फेरि? डेन्सिटी इन्टु भोल्युम हो कि होइन? हो। D1 V1, D2 V2 गऱ्यौँ, अनि V2 by V1 गऱ्यौँ, किनकि हामीलाई त रेसियो कति डुबेको छ पानीमा भनेर चाहिएको छ नि त। So V2 by V1 गऱ्यौँ। V1 भनेको भोल्युम अफ हाम्रो वुड भयो। अनि त्यसपछि यो के भयो त? V2 भनेको भोल्युम अफ वाटर डिस्प्लेस्ड भयो, होइन? किनभने धेरै त भोल्युम त वुडको हुन्छ नि त, किनभने उसले फ्रेक्सन अफ लिक्विडमा आफ्नो फ्रेक्सन अफ भोल्युम मात्र डिस्प्लेस गरिरहेछ। सो ठुलोलाई ठुलोलाई तल भोल्युम अफ वुड, अनि त्यसपछि सानोलाई माथि राखेर चाहिँ हामी के लेखाउँछौँ त? फ्रेक्सन निकाल्छौँ, which is 3/4 चाहिँ के गरेको रहेछ? डुबेको रहेछ टोटल फोरमा है त। थ्री पार्ट चाहिँ डुबेको रहेछ भनेर बुझ्नु पऱ्यो। Okay, now let's move to question number G. A block of wood of mass 24 kg floats on water. Volume of wood is 0.0.0.32 meter cube. Find the volume of block below the surface of water and the density of wood. Density of water is given, होइन? अब यसलाई कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले फर्स्टमा चाहिँ यसको लागि तपाईँहरूलाई थाहा छ, डेन्सिटी भनेको के हो, मास बाई भोल्युम भन्ने त तपाईँहरूलाई थाहा छ। यो थाहा हुनु पऱ्यो है। Density equals to mass by volume भन्ने थाहा हुनु पऱ्यो। यो एउटा कन्डिसन भयो। अब यो पनि के भइरहेछ त? फ्लोट चाहिँ भइरहेछ भने हामी फ्लोटिङकै कन्डिसनबाट जाउँ न त। So for floating bodies भनेर जाउँ। फर फ्लोटिङ बडिज के के हुन्छ त? फ्लोटिङ बडिजको लागि W1 equals to W2। अब अघिको जस्तै मैले के गरिदिएँ त? यसलाई M1 equals to M2 पनि गरिदिएँ, किनभने त्यो बुझिसक्नुभयो तपाईँहरूले किन गरे यो भनेर। अनि D1 V1 equals to के हुन्छ त? D2 V2 हुन्छ, होइन? यसको लागि पनि। अर अब हेर्नुहोस्, अब मैले यहाँ दुईवटा कन्डिसन बनाएँ। एउटा कन्डिसन बनाएँ वुडको लागि, सरी, वुडको लागि, एउटा वाटरको लागि बनाएँ है त। अब वुडको लागि मास भनेको कति छ? 24 छ, 24 केजी छ, होइन? अनि त्यसपछि भोल्युम अफ वुड भनेकै कति छ त भन्दाखेरि भी नै भनेको कति छ त? 0.032 छ, होइन? यो मिटर क्युब नै छ, this is cube, right? अनि त्यसपछि find the volume of block below the surface of water and the density of wood भनेर पत्ता लगाउनु भनेको छ। डेन्सिटी अफ वाटर चाहिँ के दिएको छ त भन्दाखेरि डेन्सिटी अफ वाटर D2 भनेको चाहिँ 1000 kg per meter cube दिएको छ। अब फ्लोट गरिरहेछ। ओके, सो यो कन्डिसनमा चाहिँ what you can do भन्दाखेरि यतिखेर चाहिँ अब तपाईँहरूले हामीलाई निकाल्नु परेको भनेको volume of block below the surface of water कति आउँछ भनेर निकाल्नु पर्यो, होइन? अब यसको लागि भनेको चाहिँ हामीलाई यो कन्डिसनलाई एकछिन, यो कन्डिसन M1 equals to D2 V2 गर्न मिल्छ। अब हामीले M1 equals to हामीलाई निकाल्नु पर्ने भने यो भोल्युम अफ वाटर डिस्प्लेस्ड निकाल्यो भने त कति भोल्युम डुबेको छ भन्ने भइहाल्छ। सो V2 divided by यो के भयो त? D2, किनभने हामीलाई निकाल्नु पर्ने भनेको V2 equals to वाटै हो। किन क्वेसनले के भनेको छ त भन्दाखेरि find the volume of block below the surface of water भनेको के हो त? भोल्युम अफ वाटर डिस्प्लेस्ड नै त हो नि त। So volume of water displace भनेको V2 निकाल्नु पर्ने हो हामीलाई, होइन? V1 is given, होइन? अब यो गर्दाखेरि के भयो त भन्दाखेरि M1 भनेको कति छ त भन्दाखेरि 24, अनि D2 भनेको कति छ त? D2 भनेको 1000 हो। यो गर्दाखेरि तपाईँको V2 आइगयो, होइन? V2 calculate भयो। अनि निकाल्नुपर्ने अब अर्को के छ त भन्दाखेरि डेन्सिटी अफ वुड। अब डेन्सिटी अफ वुड भनेको के हुन्छ त? डी इक्वल्स टु अघि भनेको जस्तै D2 equals to, sorry, D1 भनिदिउँ न, D1 equals to यो M1 भएको, density equals to mass by volume भनेको V1 हो। यो गरौँ त, 24 divided by 0.032 गरिदियो भने त डेन्सिटी आइगयो। सो दुइटै एन्सर आइगयो है त। यहाँ पनि आयो, यहाँ पनि आयो। सो तपाईँहरूले यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ है। ओके, एच नम्बरको लागि a 15 cm long cube is made of oak floats in water of 80 centimeter depth below the surface and with is vertical. What is the density of the cube? Density of water is यति given. Here हेर्नु है, here के छ त भन्दाखेरि भोल्युम अफ क्युब हामीले निकाल्न सक्ने भोल्युम अफ क्युब भनेको चाहिँ के भयो त भन्दाखेरि 15 into 15 into 15 भयो, होइन? यो कति आउँछ भइहाल्यो। अब अर्को भनेको के छ त भन्दाखेरि भोल्युम अफ वाटर डिस्प्लेस्डै हेरिदिउँ न। भोल्युम अफ वाटर डिस्प्लेस्ड, होइन, डिस्प्लेस्ड इक्वल्स टु ख्याल गरेर हेरौँ ल। यहाँ के भनेको छ त भन्दाखेरि अब 15 cm long cube made of oak planks in water with यति cm of its depth below the surface and with its vertical height भनेर भनेको छ। भनेको यति सिएम चाहिँ डुबेको छ भनेको होइन। अब वाटर डिस्प्लेस कति हुन्छ त? 15 इन्टु 15 त छँदैछ, लेन्थ र ब्रेथ त डुबिसक्यो। अब बाँकी रहेको हाइटमा चाहिँ 10.5 मात्र डुबेको होइन र? सो यो भोल्युम पनि आइहाल्यो होइन, दुइटै भोल्युम आयो। यो भनेको ल भोल्युम अफ क्युब भनेको V1 गरिदिउँ, यो भोल्युम यो V2 गरिदिउँ होइन। So what is its density? Density भनेको के हो त? डेन्सिटी निकाल, क्युबको डेन्सिटी निकाल भनेर भने हो कि होइन। सो अब हेर्नुहोस् त, फर फ्लोटिङ बडिज, यो पनि फ्लोटिङै गरिरहेको छ होइन। फर फ्लोटिङ बडिज झुकिनु भएन है। फर फ्लोटिङ बडिज हाम्रो W1 equals to W2 भइहाल्यो, अनि M1 equals to M2 पनि भइगयो। Density 1 V1 equals to density 2 V2 पनि बुझिहाल्नुभयो। यो कन्डिसन, तिनवटा कन्डिसन बुझ्नुपर्छ है तपाईँहरूले, यो तिनवटा कन्डिसन। अब यहाँबाट हामीलाई निकाल्नुपर्ने भनेको डेन्सिटी अफ क्युब होइन त, D1 निकाल्नुपर्ने। So D1 equals to D2 into V2 divided by के हो त भन्दाखेरि V1 होइन, हो नि। अब D2 भनेको के हो? डेन्सिटी अफ वाटर होइन। डेन्सिटी अफ वाटर भनेको 1000 भइहाल्यो। अनि V2 भनेको कहाँ छ? ऊ यहाँ आएको छ कि छैन? यो मल्टिप्लाई गर्दा आउँछ कि आउँदैन? आउँछ नि। 15 into 15 into 10.5 माथि नै मल्टिप्लाई गर्नुहोस् है तपाईँहरूले। अब V1 भनेको के छ त? 15 इन्टु 15 इन्टु 15 होइन। यो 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 काटिहाल्यो। यो 1000ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 105 दुईवटा जेरो डिभाइड बाई 15 हुन्छ। सो जति एन्सर आयो त्यही नै के भयो त? डेन्सिटी भयो। सो यसरी चाहिँ निक्लिन्छ है त। अब यहाँ किन कन्भर्ट नगरे भन्ने तपाईँहरूलाई त्यस्तो क्युरियोसिटी लागेको हो भने चाहिँ किन कन्भर्ट नगरे त भन्दाखेरि यहाँ रेसियो आइरहेछ। हेर्नु त, यो भोल्युम र यो भोल्युम र यो भोल्युमको रेसियो आएको छ कि छैन? अब यहाँ किन गरेन सरले भन्ने जस्तो लाग्ला नि त। सो यहाँ चाहिँ किन गरिनँ त मैले भन्दाखेरि यहाँ सेन्टिमिटर क्युब नै छ यसको युनिट, यसको पनि सेन्टिमिटर क्युब नै छ भने यो दुइटा त काटिन्छ नि त। So I didn't convert that भोल्युमको unit to metre है। सो चाहिँ त्यो चाहिँ ख्याल गर्नु पऱ्यो, किन सिएम क्युबमा आएको थियो त्यसलाई चाहिँ केमा कन्भर्ट गरिनँ त मैले? मिटर क्युबमा कन्भर्ट गरिनँ है, यो बुझ्नुपर्छ। ओके, अब आईमा जाउँ। Calculate the mass displaced by water when a piece of 30 cm thick iceberg with surface area यति floats on water. अनि यो भनिहाल्यो। ल हामीलाई निकाल्नु पर्ने मास है। ओके, फ्लोट गरिरहेछ। फर फ्लोटिङ बडिज त बुझिहाल्नुहुन्छ होइन, फर फ्लोटिङको कन्डिसन। अब पहिला लेखौँ है त, हियर के के दिएको छ। पिस अफ यति thick iceberg with surface area यति भनेपछि भोल्युम कति छ त आइसबर्गको भन्नुहोस् त। भोल्युम भनेको 1000 यसको सर्फेस एरिया भयो, अनि इन्टु 30 गरिदियो भने यो कति आयो त भन्दाखेरि हाम्रो 30,000 सिएम क्युब चाहिँ भोल्युम आयो होइन, volume. Okay, calculate the mass surface area floats on water, यो भइहाल्यो। डेन्सिटी अफ आइस होइन, त्यही आइसको डेन्सिटी भनेको D1 equals to कति छ त? 0.9 gram per cm cube. So density of water पनि दिएको छ, D2 equals to 1 gram per cm cube पनि दिएको छ। So calculate the mass displaced by water भनेको छ। ओके, अब for floating bodies होइन, फ्लोटिङ बडिजको लागि तपाईँहरूलाई थाहा छ W1 equals to W2 हुन्छ। यो भनेको M1 equals to M2 हुन्छ। हामीलाई मास के को निकाल्नुपर्ने? डिस्प्लेस वाटरको होइन, यही मास निकाल्नुपर्ने। सो M1 भनेको के हो? Density 1 into V1 equals to M2 भइहाल्यो होइन। सो डेन्सिटी 1 भनेको 30,000 इन्टु 0.9 गरिदियो भने त यो कति आयो त भन्दाखेरि M2 आयो। Therefore M2 equals to चाहिँ यो दुइटालाई मल्टिप्लाई गर्दा जति एन्सर आउँछ त्यो चाहिँ केमा आउँछ त? ग्राममा आउँछ है, GRAM ग्राममा आउँछ। सो त्यति नै के भयो त तपाईँको एन्सर भयो है त, सकिहाल्यो। किनकि M2 भनेको त मास अफ डिस्प्लेस वाटर हो नि त, यो सकियो है। Okay, J a rectangular body is dipped into water as shown in the figure. फिगरमा जस्तो डिप गरेको छ। The upper and lower surface area of its is 2 meter square हो, 2 मिटर स्क्वायर छ। Find out the upthrust acted by it भनेको अपथ्रस्ट निकाल भनेको कति अपथ्रस्ट गर्छ भने भोल्युम अफ डिस्प्लेस वाटर निकाल्न सकिन्छ। हियर हामीलाई भोल्युम भनेको हामीलाई थाहा भइसक्यो, volume equals to 2 सर्फेस एरिया भयो। अनि यसको हाइट भनेको हेर्नुहोस् त, यो हाइट भनेको तलमाथिको सर्फेस एरिया दिएको छ 2 होइन, 2 meter cube, ए सरी 2 मिटर स्क्वायर। अब यो हाइट भनेको यहाँनिर मैले यो गरेको हाइट भनेको कति हुन्छ त? 6 माइनस 2 हुन्छ, यो भनेको 3 हुन्छ होइन। यो 6 माइनस यो 2 गरिदियो भने 3 हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। सो 6 माइनस 2 गरिदिएँ 3, सो 3 गर्दाखेरि भोल्युम आएको 6 मिटर क्युब होइन। अर्को छ फाइन्ड आउट the upthrust भनेपछि यसमा डेन्सिटी पनि दिएको छ 1000 केजी पर मिटर क्युब होइन। अब जी भनेको तपाईँलाई थाहा छ 10 राख्दा पनि भयो अर 9.8 राख्दा पनि भयो। सो अपथ्रस्टको फर्मुला थाहा छ, भी रो जी भन्ने हो। भी भनेको 6 into 1000 into 9.8 गरिदिँदा पनि भइहाल्यो। सो जति एन्सर आउँछ त्यो चाहिँ के भयो त हाम्रो अपथ्रस्ट भयो है त। Okay, a piece of stone with its volume यति। सो भनेपछि भोल्युम डेन्सिटी चाहिँ यति छ, भोल्युम यति छ भनेपछि भोल्युमलाई कन्भर्ट गरिदिनुहोस्। 400 divided by 100 into 100 into 100 गऱ्यो भने it will converted into meter cube, that is 4 into 10 to power दुईवटा जेरो काटिदियो भने माइनस 4 होइन। सो यसमा कन्भर्ट भयो। यसमा कन्भर्ट भइसकेपछि अब it's immersed in total in water of density यति, calculate the weight of the stone in air and upthrust of water. Okay, now अब हामीलाई थाहा छ अपथ्रस्ट भनेको भी रो जी भनेर थाहा छ। भोल्युम भनेको सेम हुन्छ होइन, जति जति आफू डुबेको सिङ्किङ बडीमा के हुन्छ, for sinking body, sinking बडिजको लागि के हुन्छ त भन्दाखेरि V1 equals to V2 हुन्छ। Volume of stone equals to अथवा volume of stone equals to volume of water displace हुन्छ। सो भी भनेको कति भयो त भन्दाखेरि 4 into 10 to power minus 4 into 10 भनेको मैले जी राखेँ फर्स्टमा, र रो भनेको चाहिँ डेन्सिटी अफ स्टोन होइन, कति अपथ्रस्ट अफ वाटर भनेपछि डेन्सिटी अफ वाटर राखौँ न, डेन्सिटी अफ वाटर भनेको 1000 भयो होइन, 1000 भयो। कति आयो अपथ्रस्ट भन्दाखेरि 4 न्युटन आउँछ होइन। अनि त्यसपछि हामीलाई अब निकाल्नुपर्ने के हो त भन्दाखेरि weight of stone in air, weight of stone in air equals to, so weight of stone भनेको mass of stone into gravity हो। मास अफ स्टोन भनेको कति हो त? मास अफ स्टोन निकाल्नको लागि मास भनेको density equals to mass by volume, mass भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ, भोल्युम होइन, इन्टु जी, डिभिजी नै भयो। डी भनेको कति छ? डेन्सिटी अफ यो भनेको 7.8 into 10 to power 3 into 4 into 10 to power 4 into 10 to power minus 4 into G भनेको कति छ त? 10 नै भनिदिउँ होइन। यो भनेको तपाईँको कति आयो त भन्दाखेरि यो ठक्क काट्दाखेरि यो प्लसमा आयो 0.78, यो गयो यो गयो, इन्टु 4 इन्टु 10 हुन्छ, which is equals to around 31.2 newton हुन्छ है त। Okay, L number. So solid weighing यति in air, यति weighing total in immerse in liquid of density 0.9 gram per cm cube, calculate the density भनेको छ। एपरेन्ट वेट भनौँ न, जति हाम्रो लस भयो, लस भएको वेट भनेको कति भयो त भन्दाखेरि 277.5 minus 212.5 हुन्छ। यो भनेको कति भयो त भन्दाखेरि तपाईँहरूको 65 ग्राम भयो। यो भनेको weight of water displace भयो नि त होइन। सो अब हामीलाई निकाल्नुपर्ने भनेको फर फ्लोटिङ के त, for sinking bodies V1 equals to के हुन्छ, V2 हुन्छ। यो जान्नु पऱ्यो है, सिङ्किङ बडिजको लागि यो हुन्छ। ओके, सिङ्किङ बडिजको लागि यो हुन्छ भन्ने थाहा पाइसकेपछि अब V1 भनेको के हो, M1 by D1 equals to M2 by D2 गर्न मिलिहाल्यो होइन, भोल्युम र डेन्सिटी मासको रिलेसनबाट। अब हामीलाई थाहा छ यो भनेको M1 भनेको 277.5, किनभने त्यो स्टोनको अथवा त्यो सोलिडको वेट भनौँ न, स्टोनभन्दा पनि त्यो सोलिडको वेट भनेको यति छ। अनि डेन्सिटी हामीलाई निकाल्नुपर्ने हो D1 equals to, अनि अर्को भनेको 65 छ मास अफ वाटर डिस्प्लेस भनेको, अनि त्यसपछि 0.9 त के भयो त त्यसको डेन्सिटी भयो। अब D1 भनेको के भयो त 277.5 into 0.9 divided by 65 भयो, which is equals to कति आउँछ त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ 3.84 ग्राम पर सिएम क्युब आउँछ, किनभने सबै ग्राम र सिएममा भएको कारणले we don't need to convert it into SI unit है। यो पनि भइहाल्यो। ओके, एम नम्बरमा in a hydraulic press, the cross sectional area of big cylinder is यति and a load of यति can be lifted by using it using 500 newton effort. Calculate the cross sectional area of small cylinder भनेर भन्छ। The cross sectional area of a big cylinder यति हो, अनि लोड अफ यति can be lifted by it हैन, यसले चाहिँ कति लिफ्ट गर्न सक्छ त, यति लिफ्ट गर्न सक्छ युजिङ यति effort. Calculate the cross sectional area of the simple. ल मैले एफएस र के भने त भन्दाखेरि एफ बिग भन्ने है त। सो एफएस भनेको हामीलाई निकाल भने हो कति, ए सरी एफएस हामीलाई दिएको छ भनेको 500, स्मलमा लगाउने 500 न्युटन हो, अनि बिगमा भनेको कति उचालिरहेको छ 600 न्युटन, 6000 न्युटन भयो हैन। अनि त्यसपछि हामीलाई एरिया अफ बिग सिलिन्डर दिएको छ। एरिया अफ बिग सिलिन्डर भनेको हाम्रो 0.5 meter square छ हैन। अनि त्यसपछि हामीलाई स्मलको चाहिँ एरिया अफ स्मल चाहिँ वाट भनेको छ। अब पास्कल्सको लले के भन्छ, पास्कल्स लले के भन्छ त भन्दाखेरि pressure at big cylinder equals to pressure at small cylinder भन्छ। प्रेसर एट बिग सिलिन्डर भने FB by AB equals to FS by AS भइहाल्छ। अब हामीलाई निकाल्नु पर्ने एएस हो क्या, so AS equals to FS into AB divided by FB हुन्छ कि हुँदैन। अब भ्यालु राखिदिनु त, एफएस भनेको कति छ 500 इन्टु एबी भनेको 0.5 डिभाइडेड बाई FB भनेको कति छ 6000 गरिदिनुहोस्, जति एन्सर आउँछ त्यो चाहिँ के भयो त तपाईँको करेक्ट एन्सर भयो। Okay, calculate the X and Y in the given diagram. म डाइरेक्टली भनिदिन्छु है, यसमा एक्स र यसको वाइको भ्यालु निकाल्नुहोस् भनेको छ। अब यसमा भनेको एफ बाई ए, यसको भनेको F by A equals to यतातिरको भनेको के भयो त भन्दाखेरि X by A equals to यता पनि के भन्यो एफ बाई why भयो हैन। सो यो तिनटै कन्डिसनको लागि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि पहिला यो दुईटा कन्डिसन लिनुहोस्, अर्कोमा यो दुईटा कन्डिसन लिनुहोस्, अनि त्यसपछि भ्यालुलाई इनपुट गर्दै जानुहोस्, आइहाल्छ। यो पनि पास्कल लकै भइहाल्यो है त, सेम लाइक this, यो माथिको जस्तै भयो। ओ नम्बरमा the ratio of the cross sectional area of the small cylinder to the big cylinder भनेको क्रस सेक्सनल एरियाको चाहिँ के भयो त भन्दाखेरि यसलाई म इरेज गर्छु अनि बुझाइदिन्छु है। ओके, यो क्वेसनलाई हेरौँ ल, लास्टको क्वेसनलाई। The ratio of the cross sectional area of the small cylinder to the big cylinder, cross sectional area भनेको AS by small cylinder to big cylinder भनेको चाहिँ कति छ त 1/6 छ भने। What is the weight, what weight can be lifted, what weight can be lifted by the big piston by applying effort भनेको FS force at small cylinder भनेको कति छ 200 न्युटन छ भने force at big cylinder equals to what भने पास्कलको लले के भन्छ त भन्दाखेरि एफबी बाई एबी भनेको चाहिँ के हो त भन्दाखेरि एफएस बाई एएस हो। Pressure at big cylinder equals to के भनेको हो त प्रेसर एट स्मल सिलिन्डर भन्न खोजेको हो। यो पास्कलले त यही भन्छ नि हैन, पास्कलले यही भन्छ। अर अब हामीलाई यो रेसियोको फर्ममा लानु पर्यो। एएस बाई एबी, यो एएसलाई यता ल्याएको एफएस बाई एफबी भइहाल्यो। हामीलाई निकाल्नुपर्ने के हो, निकाल्नुपर्ने हामीलाई एफबी इक्वल्स टु के भयो त भन्दाखेरि FS by AS by AB भयो। हो, यो एफएस भनेको कति छ 200 divided by AS by AB भनेको 1/6 छ, भने 6 2 जा 1200 newton answer. Hope you guys understood the numericals of this pressure unit and the concepts that are related to these numericals. Thank you. Bye bye. See you again.